अनि जनतालाई सुशासन दिन आएको सरकारले पे किन राख्ने? युट्युबबाट चलाउने सरकारले किन फेरि जनशक्तिको खर्च गरेर राज्यको चाहिँ सम्पत्ति दोहन गर्ने? बढ्दै बोलो भनेर समाएको उहाँको काका हाम्रो दुर्गाजीलाई चाहिँ समाइएको थियो, तर बोल्दैमा चाहिँ त्यो सरकारले समाएको थिएन क्या। तर यो सरकारले त बोल्दा पनि सेन्सर लाउँछ। हिजो उसले चाहिँ संसदमा जे बोल्दा पनि हुन्थ्यो, हिजो उसले चाहिँ युट्युब मार्फत या उसले चाहिँ फेसबुक मार्फत चाहिँ दिएको परिणाम हेर्ने हो भने उसले जे पनि बोल्दा हुन्थ्यो, गिटार बजाएर पनि उसले राज्यलाई गाली गरेको थियो। तर अहिले त सम्मान हिसाबले तैँले गल्ती गरिस् त सुध्रिस् भन्दाखेरि पनि पक्राउ परेको अवस्था छ। देशको बारेमा मिडियाहरूको चाहिँ भूमिका र राजनीतिक दलहरूको भूमिका र यो राज्यको जनता जनार्दन र हामी सबैले नेपालको के हो भन्ने दृष्टिकोणको बारेमा म केही कुराहरू राख्न चाहन्छु। उहाँले अलि बालेन भनौँ अहिलेको सरकारलाई थोरै बोल्नुभयो। म यो सरकारलाई मात्रै बोल्ने होइन, यो सरकारै होइन भन्छु म त। यो जेनजीबाट चाहिँ उत्पादन भएर आएको यो सरकार संवैधानिक हिसाबकै सरकार होइन त म कसरी सरकार भनौँ? यो सरकार भनाउने अवस्थामा पुग्ने भएको भए त हिजो चाहिँ जेनजीको आन्दोलनमा उत्पादन भएर जेनजीबाट चाहिँ पाठ सिकेर आएको सरकार भए त जनतालाई केही राहत दिन्थ्यो होला नि त। जनतालाई राहत दिएको त अवस्था छैन। त्यसकारण यो फेसबुक र टिकटक यही हाम्रै मिडियाका साथीहरूले बनाइदिएको सरकार हो यो। त्यसकारण यो सरकारको आयु अब लगभग दुई तिहाई छ। जा भन्दा पनि जान सक्दैन, आए काम गर भन्दा पनि काम गर्न सक्दैन। यो के छ भने भिरको चिन्डो नउधो नउभोको सरकार हो क्या यो। किनभने आनन्द कुम्भकर्ण जस्तो सुतिया छ प्रधानमन्त्री, उसका कार्यकर्ता संसदमा कराएका छन्, प्रतिपक्षलाई गाली गर्ने बाहेक अरू काम छैन। त्यसकारण यस्तो सरकारको बारेमा मूल्याङ्कन गर्नुभन्दा नगर्नु नै फाइदा, बोल्नुभन्दा नबोल्नु नै फाइदा भन्ने कुरो चाहिँ मैले राखेँ। तर अर्को कुरो के हो भने सरकार बिना पनि त फेरि देश चलेन। त्यसकारण देशका लागि सरकार आवश्यक हो, तर जनताका लागि आवश्यक थिएन भन्ने कुरो होइन त्यो, तर जनताका लागि आवश्यक भएन यो सरकार। के कारणले भएन भन्नुहुन्छ भने अहिले जो सरकार जेनजीबाट उत्पादन भएर आएको मिडिया ट्रायलको सरकारले जनतालाई अर्थमन्त्रीले दिएको बजेटले नै काफी छ क्या। कतिको राहत पाउनु भएको छ जनताले, कतिको राहत महसुस गरिरहेको छ नेताहरूले, कतिको राहत महसुस गरिरहेको छ बोल्ने व्यक्तिले। बोल्नका लागि त हिजो कमसेकम 46 सालदेखि अहिलेसम्मको बिचको जेनजीभन्दा पहिलेसम्मको आन्दोलनमा बढ्दै बोलो भनेर समाएको उहाँको काका हाम्रो दुर्गाजीलाई चाहिँ समाइएको थियो, तर बोल्दैमा चाहिँ त्यो सरकारले समाएको थिएन क्या। तर यो सरकारले त बोल्दा पनि सेन्सर लाउँछ। हिजो उसले चाहिँ संसदमा जे बोल्दा पनि हुन्थ्यो, हिजो उसले चाहिँ युट्युब मार्फत या उसले चाहिँ फेसबुक मार्फत चाहिँ दिएको परिणाम हेर्ने हो भने उसले जे पनि बोल्दा हुन्थ्यो, गिटार बजाएर पनि उसले राज्यलाई गाली गरेको थियो। तर अहिले त सम्मान हिसाबले तैँले गल्ती गरिस् त सुध्रिस् भन्दाखेरि पनि पक्राउ परेको अवस्था छ। त्यसकारण यो सरकारको औचित्य 5 वर्षका लागि जनताले त दिए, तर 5 वर्ष यो सरकार टिक्छ टिक्दैन भन्ने कुरो हो। यस्तै हो भने विद्रोहबाट आएको सरकार विद्रोहबाट जान्छ होला जस्तो लाग्छ मलाई। त्यसकारण म त्यो रासभाका सभापतिदेखि लगेर अहिलेका सरकारका सबै मभन्दा कान्छै रहेछन् क्या प्राय सरकारमा भएका। किनभने हिजो 46 सालमा जनआन्दोलन गर्ने बेलामा पनि यी थिएनन्। हिजोको चाहिँ प्रजातन्त्र ल्याउनका लागि यिनीहरूको लगानी पनि थिएन। त्यो हिजोका प्रजातन्त्रवादीहरूले ल्याएको आन्दोलनमा यिनीहरूले घुटपेस गरेर के चाहिँ गरेका हुन् भने युट्युब र सञ्चार माध्यम युज गरेर विरोध चाहिँ गरेका हुन्। विरोधका भरमा त्यही थालमा त्यही खाना खाएर त्यही भाँडामा खाना खाएर अहिले विद्रोह गरेर उनीहरू यहाँसम्म आइपुगेका हुन्। त्यसकारण यो आउनुको कारण पुराना दलको पनि दायित्व छ। किनभने पुराना दलको दायित्व किन छ भन्दा उनीहरूले मामा माइजू भान्जा भान्जी आफन्तदेखि लगेर सबै चिज चाहिँ के गरे भने आफ्नै मान्छेहरूलाई मात्रै मनोनित गरे।
योग्य यो राष्ट्रको चाहिँ कसरी चाहिँ यो राष्ट्र अगाडि बढाउँ र कसरी अगाडि बढेर चाहिँ जानुपर्छ भन्ने धारणा नभएको अकर्मण्यका कारणले यो सरकार हिँड्नु पर्यो। हिँड्ने पनि थिएन, हाम्रो सल्लाह पनि थियो, युट्युब फेसबुक जुन जसरी पनि बन्देज गर्न केपी सरकार लाग्यो, यो गर्नु हुँदैन भनेर हामीले सल्लाह दिएका थियौँ। त्यो नदिएको परिणाम पनि हो। किनभने मेरा छोराछोरी, मेरा भाइ भतिजा, मेरा बाबुआमा कोही विदेश छन्, यो अन्धकारमा चाहिँ यो बन्द गराइदिएर हिँडेपछि त उनीहरूसँग कन्ट्याक्ट गर्न सकेनन्। ती व्यक्तिहरू पनि जेनजीको नाममा दुर्घटना गराउने पक्षमा गए। त्यसकारण यो सर्वोच्च अदालत, संसद भवन, पुलिसका बिटहरू, नेताका घरहरू जल्ने र जलाउने अवस्थामा पुगेर आएको सरकारले यो देशलाई परिवर्तन हुन्छ, यो देश परिवर्तन गर्नुपर्छ भनेर युवा भनिसकेँ मैले, होलान् मान्नेहरू कोही कोही मभन्दा जेठो, तर सरकारमा मभन्दा जेठो कोही छैनन्। तर काम गर्न हिजो बोलेकाले अब अहिले भन्नुहुन्छ कर तिर्नुपर्छ अरे, त्यो बत्तीमा कर लागेको घटो त घटेन नि, तपाईँको हिजो घटाउँछु भन्थ्यो, घटाएन नि। अब मेडिकलमा त्यस्तै छ, गरिबले उपचार गर्न जान पाउने कि नपाउने, राज्यले जनतालाई घाँस कपास बाँस दिने कि नदिने। अहिले तपाईँको चाहिँ टोल गरिया छ सरकारले, कहिले तपाईँको आत्मदाह गऱ्यो भने मिडिया हाउस नेताका घर आउँदी गाडी लगाएर तेर्स्याइदिन्छ यो गृहमन्त्री, यो सरकार। अनि ग्यास सकियो, चामल सकियो, रात दे सरकार ग्यास दे सरकार भन्दा लाइनमा राखेर चाहिँ भिडियो बनाएर जनताका ग्यासहरू चाहिँ बाहिर निकाल्नुपर्छ, यो स्टोभका ग्यासहरू निकालेको भनेर ढाँट काम गरिरहेको छ। त्यसले गर्दा यो राष्ट्र अन्तर्राष्ट्र, म जनआन्दोलन 46 सालको जनआन्दोलनबाट भोगेर आएको मान्छे, म नेपाल समावेशी पार्टीको अध्यक्ष, मेरो पनि महाधिवेशन आउँदैछ अब मङ्सिरमा, 15 वर्ष भयो मैले पनि दल खोलेको। तर हामीले ढाँट्न सकेनौँ, जनतालाई मूर्ख बनाउन सकेनौँ, हामी पछाडि नै पर्यौँ। कि कसो पर्छ सर? हामी त्यही त हो नि, होइन र? अब यहाँ ढाँट्ने मान्छे, छल्ने मान्छे, जनतालाई मकुण्ड लगाइदिएपछि चाहिँ सत्तामा पुगिहालिँदो रहेछ। जनता पनि त्यस्तै छन्, हाम्रा नेपाली जनता पनि स्थिर जनता छैनन्। अब अहिले आन्दोलनमा जाउँ भनेपछि हिँडिहाल्छन्, ग्यास दिएन भन्दा हिँडिहाल्छन्। किन त भन्दा आन्दोलनमा जान रहर गर्छन् क्या नेपाली चाहिँ। नेपाली आन्दोलनमा जाने, आन्दोलनबाट आइसकेपछि पछि पछुताउने। हाम्रो नेपालको बानी र हाम्रा नेपालीहरू यसमा भुलेको हुँदा मलाई दुःख लाग्छ। त्यसले गर्दा यो सरकारलाई मूल्याङ्कन गर्नुपर्ने, यो सरकारको बारेमा बोलेर आफ्नो दृष्टिकोण राख्नु पर्दा मैले चाहिँ टोटल फेलर सरकार यो 3 महिनामा फेलर छ। अब सचिएर होइन, अब काम गर्छु भन्यो भने हामीलाई सल्लाहकार राखेको हुन्छ नि त, हामी सल्लाह दिन्छौँ क्या बाबा, सल्लाह दिन्छौँ, सल्लाह दिन पाइन्छ। तर यो सरकार त कस्तो भने सल्लाह पनि नलिने, सल्लाह दियो भने पनि त्यसलाई पक्रिने र राज्यको हिजो अस्ति चाहिँ त्यो पुरानो सरकारले चाहिँ के भन्दै थियो, पिएसए पनि राख्न नपाइने के भनेर खारिज गरेका थिए। फेरि अहिले मैले सुन्दैछु क्याबिनेटबाट निर्णय त गराएर अब 35 जना, 40 जना, 15 जना, 12 जनादेखि लगेर चाहिँ अहिले फेरि पे चाहियो अरे। अनि जनतालाई सुशासन दिन आएको सरकारले पे किन राख्ने? युट्युबबाट चलाउने सरकारले किन फेरि जनशक्तिको खर्च गरेर राज्यको चाहिँ सम्पत्ति दोहन गर्ने? त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी नेपाली नेपाल भएर बाँच्न चाहन्छौँ। अहिले आएर लिपुलेकमा चाहिँ चाइना र भारतले गाडी कुदाइसके। नेपालको आफ्नो नगरपालिका हुँदा ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह सुत्या सुतै छ। किन सुत्या हो भनेर सोधौँ भने पनि भेट्न दिँदैन। यसरी भन्यो भने तँलाई भरे चिठी आउँछ है भन्न सक्छ, किनभने उसलाई जानकारी पनि दिनु हुँदैन। त्यसकारण यो सरकार न राज्य माथिको वफादार भयो, न राज्यलाई यो ट्र्याकमा लानुपर्छ भनेर दृष्टिकोण दिन सक्यो, न यो सरकार अहिले मैले हेर्दा रासपाका कार्यकर्तालाई युट्युबबाट गाली गर्ने एउटा प्रतिपक्ष आफै राखेर अरू दलहरूले बोलेको, अरूले चाहिँ सरकारलाई सुझाव दियो भने त्यसको चाहिँ फेरि आउँछ मरेको बाँचेको होइन, मरेको मुर्दो भएको के भएको माला लाएकोदेखि लगेर सम्पूर्ण विरोध मात्रै गराउने टिम राखेर बसेको सरकार हो यो। त्यसले गर्दा अहिले जुन हिसाबले यो हामी बोल्दैछौँ, हामी बोल्दाखेरि पार्टीको भन्दा पनि माथि उठेर राष्ट्रको भनेर बोल्नुपर्ने अवस्था छ। सरकारले पनि हिजो जेसुकै भए पनि आन्दोलन भयो, आन्दोलन गराइयो, आन्दोलन भयो, त्यस पछाडि आएपछि जनतालाई राहत दिन्छ भनेको सरकारले कर थुपारेर करको दायरामा जनतालाई नहुने कर थुपारेर जनतालाई राहत दिनेमा आहत गरेको सरकारले र सिमानाका बारेमा त्यस्तै छ। अब हिजो अस्ति जुन हिन्दू र मुस्लिमको हाम्रो पूर्वमा, तराईमा, विराटनगरमा, झापामा, मरङमा, यता तपाईँको पश्चिमतिर जे जे लफडा भयो, मैले यो सरकारले तुरुन्त, यो सरकारले गर्न सक्दैन, यो दलको अध्यक्ष रवि लामिछाने सभापति हो, उनले तत्काल अरू दलहरूलाई बोलाएर छलफल गर्नुपर्छ भनेर मैले बोलेको थिएँ। बोलेको भोलिपल्ट बिहान मैले त टेस्ट पनि गरेको थिएँ, ट्याग पनि गरिदिएको थिएँ। त्यस पछाडि बोलाएर छलफल गराए, सबै दलहरू आए। अहिले जे जस्तो भए पनि थोर थोरै शान्ति त भएको छ, तर जनतालाई लडाउने काम पनि आफै गरे जस्तो पनि देखिन्छ, अनि सहमति पनि आफ्नै कार्यकर्तासँग गरेको देखिन्छ क्या। किनभने हिजो रासपाकै झन्डा बोकेर गाडीमा हिँडेका मान्छे पछि वार्ता गर्दा पनि त्यही मान्छेसँगको फोटो जोडिया छ। त्यो फोटो जोडिएको चाहिँ फेरि हाम्रो दुर्गा प्रसाईजीले सार्वजनिक गरिदिनु भयो। गर्ने बित्तिकै उसलाई पक्राउ पुर्जी आएर पक्रे। भनेपछि त अहिले उनीहरूको बारेमा पर्चा पम्पलेट पनि यसरी छापिदिएर ल है यस्तो छ, तिमीहरूले के गर्यौ त, तिमीहरू आफै वार्ता गर्ने, आफै नै तिमीहरू चाहिँ सहमति गर्ने, आन्दोलन पनि तिमीहरू नै गर्ने, यो पार्टीगत भयो भन्दाखेरि पनि सरकार सुन्दैन। त्यसले गर्दा म के भन्छु भने आज अर्को फेरि एउटा साह्रै समस्या के छ भने वैदेशिक रोजगारको छ। म अहिले त्यही कार्यक्रमबाट आएको। आजबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई वैदेशिक रोजगार व्यवसाय सङ्घले नपठाउने भन्ने निर्णय गरेर पत्रकार सम्मेलन गर्दैछ। म त्यही ठाउँमा पुगेर बोलेर दुई शब्द बोलेर आएको। यो सरकार विदेश जानका लागि हुँदैन, गल्ली गल्लीमा हामी चाहिँ पम्पलेट छापेर सरकार बनेको 100 दिनमा ल्याउँछु भन्ने रासपाको सभापतिले दिनै 700, 1000, 1500 र 10,000सम्म मान्छे चाहिँ दिनको विदेश उड्ने अवस्था बनाएपछि मेनपावर व्यवसायीहरूले बढी पैसा लिएको र बाहिरबाट उडाएको, नेपालबाट उडाउन पनि नसकेको भनेर कारवाही गरिसकेपछि अहिले जनताहरू चाहिँ अन्यलमा छन्। अब भोलि कुनैको टिकट होला, कुनै जानुपर्ने होला, कुनैको श्रम निस्किएला, कुनैको कम्पनीमा पुग्नुपर्ने होला, तर आज वैदेशिक रोजगारले अब श्रम ननिकाल्ने भनेर निर्णय गरिएको छ। भनेपछि सरकार र जनताको पनि विमेल बनाइसक्ने अवस्था यो सरकारले गरिरहेको छ। भोलि यदि यी श्रमिकहरू जान नपाएर टिकट ढुस भएर एक मानव कमाएर आफ्नो परिवार पालौँ भन्ने अवस्थामा यो सरकारले भोलि व्यवसायको एउटा निर्णय या व्यवसायको मागलाई पुरा गरेन भने यो सरकारको हालत के हुन्छ, एयरपोर्टमा के हुन्छ, त्यसले गर्दा राष्ट्रमा के हुन्छ, जनतालाई दिनुपर्ने राहत के हुन्छ। त्यसकारण सोचबुझ नभएको अपरिपक्व सरकार भएको हुँदा यो सरकारले जनतालाई राहत दिँदैन भन्ने मेरो ठम्याइ हो। यो मेरो मात्रै होइन, आम जनतालाई पनि अब त्यो लाग्यो होला भन्ने मलाई लाग्छ।